जेनजी पुस्तालाई भन्न चाहन्छु, मेरो पुस्तालाई भन्न चाहन्छु, हाम्रा ज्ञान र विज्ञान र संज्ञानहरू आज आफैमा शासकहरूको तिनका आफ्नै इतिहास लेखिदिने इतिहासकारहरू हुनेछन्।
Glorify the hunters. जबसम्म निरन्तर मान्छेको चेतनाले अगाडि
त्यति बेलासम्म बढिरहेको मानव समाज आज यति धेरै युद्ध र नरसंहारहरू गरिएका छन् कि until the lions have their own historian, the history of hunt will always glorify.
ल्याउन चाहन्छ।
मलाई लाग्छ जबसम्म आज हामी इतिहासको सबैभन्दा सङ्कटग्रस्त घडीमा छौँ।
The hunter. आज
यति बेलासम्म हामी कुनै पार्टी आए जसरी मात्रै आउँदै छैन।
इतिहासमा
आज विश्वले जुन सङ्कट भोगिरहेको छ, नेपालले जुन सङ्कट भोगिरहेको छ, त्यो सङ्कटलाई समाधान गर्ने गरी प्रगतिशील मुद्दाहरूलाई लोकतान्त्रिक विधि पद्धतिबाट जनताको जीविकोपार्जन उकास्ने गरी शासकलाई होइन जनतालाई केन्द्रबिन्दुमा राख्ने गरी एउटा प्रगतिशील लोकतान्त्रिक पार्टी इतिहासमा आउँदैछ। प्रिय साथीहरू, म केही कुरा यहाँ राख्न चाहन्छु। सबैभन्दा पहिला नेपाली समाजको लोकतान्त्रिकरणमा, नेपाली समाजको रूपान्तरणमा 80 वर्षदेखि निरन्तर सङ्घर्ष गर्ने सबै राजनीतिक सामाजिक आन्दोलनका शहीदहरूलाई म स्मरण गर्न चाहन्छु। पछिल्लो समयमा भदौ 23 गते, 23 र 24 गते भएको जेनजी आन्दोलनका शहीदहरूलाई म श्रद्धा सुमन भन्न चाहन्छु। घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र नेपालको राजनीतिमा जेनजी आन्दोलन गरेका स्थापित मान्यताहरू, निरन्तरको एकल व्यक्तिको नेतृत्व खारेज गरिएको त्यो मान्यतालाई आत्मसात गर्न चाहन्छु र राजनीतिक पार्टीले राजनीति गर्नेका नाममा जनताप्रति उत्तरदायी हुनुपर्ने, राष्ट्रप्रति उत्तरदायी हुनुपर्ने सङ्घ संस्थाहरू दलीयकरण गरेको विरुद्ध जेनजी आन्दोलनले जुन मुद्दा स्थापित गर्यो, म त्यसलाई पनि आत्मसात गर्न चाहन्छु। आज हामी इतिहासको कठिन घडीमा छौँ। वैश्विक रूपमा आज संसारमा समस्या छ। संसारभरि आज अल्मलिएका छन् मान्छेहरू। हामीले बनाएका मूल्य मान्यता मानकहरू भत्किँदै गएका छन्। हामीले हिजो गर्व गरेका चिजहरू सिद्धिँदैछन्। संसारभरि आज एउटा सङ्क्रमण चलिरहेको छ। भूमण्डलीकृत पुँजीवादले हाम्रा व्यक्तिगत इच्छा चाहनाहरूलाई पनि निश्चित गरिदिएको छ, त्यसलाई पनि कमजोर बनाइदिएको छ। निरन्तर अगाडि जाने मानव समाज, निरन्तर स्वतन्त्रताको पक्षमा लडिरहने मान्छेको चेतना आज कता कता अल्मलिएको हो कि जस्तो भएको छ। यो वैश्विक सङ्कटको बिचमा आज प्रगतिशील लोकतान्त्रिक पार्टी नेपालको इतिहासमा नेपाली जनताको पक्षमा, उत्पीडितहरूका पक्षमा, गरिबहरूका पक्षमा, महिलाका पक्षमा, मधेसका पक्षमा, आदिवासी जनजातिको पहिचानको पक्षमा, ती तमाम मजदुर र श्रमिकहरूको पक्षमा एउटा पार्टी निरन्तर सङ्घर्ष गर्न आज घोषणा हुन गइरहेको छ। आज विश्वमा धेरै किसिमका सङ्कटहरू छन्। एउटा राजनीतिक सङ्कट छ। हामीले हिजो स्थापित गरेका समाज करारका सबै करारहरू खारेज हुने ठाउँमा पुगेका छन्। हामीले गर्व गरेर भनेका लोकतन्त्रका मानकहरू भत्किँदैछन्। हिजो हामीले सापटी लिएका अवधारणाहरू आज हाम्रै समस्या समाधान गर्न नसक्ने ठाउँमा पुगेका छन्। एकातिर राजनीतिक सङ्कट छ, व्यवस्थाको सङ्कट छ, अर्कोतिर बजारलाई नै सबै ठान्ने पुँजीवादले निर्माण गरेका हाम्रा समस्याहरू अतुलनीय छन्, असीमित छन्। मान्छेको हित होइन, निश्चित व्यक्ति, समूह र बजारको हित गर्ने यो व्यवस्था खारेज नभएसम्म मान्छेले न्याय पाउँदैन भन्ने ठाउँमा आज प्राज्ञिक बहसहरू केन्द्रीकृत भएका छन्। अगाडि बढिरहेको मानव समाज आज यति धेरै युद्ध र नरसंहारहरू गरिएका छन् कि मान्छेहरू बिना कारण मारिएका छन्, शासकहरूको सन्काइमा मारेका छन्, शासकहरूको उन्मादले मारेका छन्, आफ्नो सत्ता र शक्ति बचाउन निहत्था मान्छेहरूलाई मारिने गरेका छन्। पछिल्लो जेनजी आन्दोलनमा भएको हत्या पनि त्यसको एउटा श्रृङ्खला हो भन्ने हामीलाई लागेको छ। तर यति भनिरहँदा उपस्थित प्रिय साथीहरू, मानव सभ्यतामा निकै ठुला ठुला समस्याहरू आए, निकै ठुला ठुला सङ्कटहरू आए। हामीले धेरै ठुला ठुला समस्याहरू भोग्यौँ, युद्ध भोग्यौँ, महामारी भोग्यौँ, प्राकृतिक प्रकोपहरू भोग्यौँ, तर मान्छेको निरन्तरको गतिशीलता, निरन्तरको चिन्तन र निरन्तरको समाज रूपान्तरणको प्रयासले हामी यहाँसम्म आउन सफल भएका छौँ। यसर्थ मलाई के लाग्छ भने आज हामीसँग जुन सङ्कट छ, यो सङ्कटको पनि हामी समाधान दिनेछौँ। यो सङ्कटबाट भाग्ने हामीलाई कुनै छुट छैन साथीहरू। यसर्थ आज हामी यहाँ जम्मा भएका छौँ। अब म अलिकति नेपालको कुरा गर्न चाहन्छु। विगत लामो समयदेखि हामीले प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदै यहाँसम्म नेपाली समाजमा सङ्घर्ष गर्दै आयौँ। तर आज आएर नेपाली समाज एउटा यस्तो अप्ठ्यारोमा परेको छ, मलाई लाग्छ आज हामी इतिहासको सबैभन्दा सङ्कटग्रस्त घडीमा छौँ। यति बेलासम्म हामीसँग 3-4 वटा निकै ठुला समस्याहरू छन्, निकै ठुला सङ्कटहरू छन्।
जेनजी आन्दोलन पछाडि हाम्रो खुलेको चेतले आज भन्नुपर्दाखेरि मलाई लाग्छ हामीसँग सबैभन्दा ठुलो एउटा राष्ट्रियताको सङ्कट छ, राष्ट्रिय स्वाधीनताको सङ्कट छ। त्यस पछाडि हाम्रो लोकतन्त्रमाथि आज सबैभन्दा खतरनाक आक्रमण भएको छ। यदि हामीले साँच्चीकै सामूहिक बुद्धि पुर्याएनौँ भने, सुझबुझ पुर्याएनौँ भने हामीले निरन्तर सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्र पनि भत्किने सम्भावना छ। त्यसै गरी हामीसँग संविधानमाथि ठुलो चोट पुगेको छ, संविधान पनि मुर्झाएको छ। निकै लामो सङ्घर्षबाट तुलनात्मक रूपमा जनताको पक्षमा ल्याएको यो संविधानले पनि काम नगर्ने ठाउँमा पुग्न थालेको छ। आर्थिक रूपमा भन्नुहुन्छ भने हामी परजीवी अर्थतन्त्रमा रमाएका छौँ। धेरै वर्ष पहिला मैले एउटा बटम बिलियनर भन्ने किताब पढेको थिएँ। त्यहाँ लेखेको थियो देशहरू गरिब किन भइरहन्छन्? त्यो गरिब भइरहनुको पछाडिको एउटा कारण चाहिँ नि अथाह स्रोत साधन र स्वार्थी नेतृत्व भयो भने पनि देशहरू गरिब भइरहन्छन् भन्ने एउटा त्यहाँ तथ्य थियो। कता कता मलाई लाग्छ यत्रो विधि स्रोत साधन भएको देश हामी पनि किन गरिब भइरह होला भन्दाखेरि हाम्रा नेतृत्व गर्नेहरू, राजनीति गर्नेहरूले देश र जनतालाई केन्द्रमा नराखेर राजनीति गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ। यसर्थ सङ्कटको यो घडीमा हामीले सामूहिक बुद्धि पुर्याएनौँ भने, सामूहिकतामा प्रयत्न गरेनौँ भने, हामी आफै पनि हाम्रा सङ्कीर्णताहरूबाट उठेनौँ भने यो देश देश जस्तो नरहन सक्छ, यो देश जनताको नरहन सक्छ। त्यो इतिहासमा कहिले हामीले जनताको बनाउन सकेनौँ। यसर्थ आज हामी हाम्रा अग्रजहरूको अनुभव, जेनजी पुस्ताको मेहनत सङ्घर्ष सँगसँगै गर्ने र हाम्रो पुस्ताको मेहनत यो देशको यो सङ्कटबाट यसलाई सङ्कट मोचन गराउनु छ। यदि हामीले त्यो सङ्कटमा काम गरेनौँ भने आज जनता र नागरिक, नागरिक र सरकारबीच, नागरिक र राज्यबीच जुन तहको सम्बन्धमा जुन तहको सङ्कट र अविश्वास पैदा भएको छ त्यसमा पनि हामीले काम गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। धेरै मेरो उमेर समूहको मेरो पुस्ताका साथीहरू म यहाँ देखिरहेको छु। मलाई लाग्छ हाम्रो पुस्ताको सबैभन्दा ठुलो चुनौती भनेको यो राज्यको गुमेको साख फर्काउने हो, जनता र नागरिक बीच भएको अविश्वासलाई विश्वासमा परिणत गर्ने हो र यो कमजोर बनाइएको राज्यलाई बलियो बनाउने हो। राज्य बलियो बनाउने भनेको यहाँ कुनै काँडे तार लगाउने र कुनै पर्खाल लगाउने भनेको होइन। प्रत्येक नागरिकको जीवनलाई बलियो बनाउने हो, तिनका आधारभूत कुरालाई राज्यको दायित्वबाट राख्ने हो र राज्यले त्यसलाई पुरा गर्ने हो। यदि हामीले त्यसो गर्न सकेनौँ भने सामूहिक रूपमा हामीले आजको सङ्कटमा जुझ्न सकेनौँ भने भोलि हामीले सोचेभन्दा धेरै अप्ठ्यारो स्थिति आउन सक्छ। त यी सबै समस्याहरू आज किन भइरहेका छन् भन्दाखेरि अघि मेरो आदरणीय दिदी दुर्गा सोपले मलाई सुरुवातमा चिनाउँदाखेरि भन्नुभएको थियो कि एउटा विचारको मान्छे, एउटा विचारको बहस गर्ने मान्छे भनेर हो। यो व्यवस्थाले तपाईँलाई नपढ भन्छ, तपाईँलाई दर्शनका कुरा नगर भन्छ, आदर्शको कुरा नगर भन्छ, त्यो गर्ने अरू अरूकै काम हो। यसको मतलब तपाईँमाथि ठुलो षड्यन्त्र भइरहेको छ। आज केही पनि गर्नु पर्दैन, केही पनि पढ्नु पर्दैन, केही पनि जान्नु पर्दैन भनेको तपाईँमाथि अरू कसैले शासन गर्न खोजिरहेको छ, ज्ञानको शासन गर्न खोजिरहेको छ भन्ने हो। यसर्थ म भन्न चाहन्छु, जेनजी पुस्तालाई भन्न चाहन्छु, मेरो पुस्तालाई भन्न चाहन्छु, हाम्रा ज्ञान र विज्ञान र संज्ञानहरू आज आफैमा सन्देहमा परेका छन्। हाम्रा आफ्नै अनुभवहरू हामीलाई झुकिएका हो कि भन्ने लाग्न थालेको छ। यो किन हुन्छ भने निरन्तर समाज विकासको क्रममा हामीले ज्ञानको उत्पादन गरेनौँ भने, संवाद छलफल गरेनौँ भने, चेतनालाई विस्तार गरेनौँ भने कुनै पनि समाज मुर्झाउन सक्छ, कुनै पनि समाज गतिशील नहुन सक्छ। यसर्थ सङ्कटको यो बिचमा उभिरहँदा सबैभन्दा जिम्मेवार भएर, सबैभन्दा गम्भीर भएर हामीले काम गर्नुपर्नेछ, हामीले राजनीति गर्नुपर्नेछ भन्ने मलाई लाग्छ। आज हामी को कहाँ बसेर होइन, एउटा बलियो राष्ट्र भएर हामीले जुधेनौँ भने मलाई लाग्छ इतिहासको सबैभन्दा बेइमान पुस्ता हामी हुनेछौँ कि हामीले यो राष्ट्र जोगाउनलाई, यो राष्ट्र बचाउनलाई, यो राष्ट्रमा विकास गर्नलाई, यो राष्ट्रमा राष्ट्रको सरहदभित्र बस्ने मान्छेलाई न्याय दिनलाई हामीले केही पनि गरेनौँ भन्ने प्रमाणित हुनेछौँ। यसर्थ आजको दिन यो घोषणा सभा कुनै एउटा पार्टी बनाउने कुरा मात्र होइन। यो सङ्कटको घडीमा सबै लोकतान्त्रिकहरू, सबै प्रगतिशीलहरू, यो राष्ट्रमा चिन्ता गर्नेहरू, यो राष्ट्र बचाउनुपर्छ, विकास गर्नुपर्छ भनेर एक ठाउँमा आउने हो भन्ने मैले बुझेको छु। उपस्थित मेरा आदरणीयहरू, यी सबै समस्यासँग जुझ्न हामीलाई पक्कै पनि विचार चाहिन्छ। त्यो विचार आफै आउँदैन। त्यो विचार निरन्तरको हाम्रो संवाद, छलफल, वाद विवादबाट निरन्तरको हामीले विकास गर्ने हो। विचारमाबाट प्रशिक्षित नभएको राजनीतिक सङ्गठन भिड मात्र हुनेछ। एकजना रसियन कविले भनेको चाहिँ यदि हामीले आज विचार निर्माणमा काम गरेनौँ भने, आज हामीले ज्ञान उत्पादनमा काम गरेनौँ भने, आजको समस्यासँग हामी आफै जुधेनौँ भने हामी फगत भिड मात्रै हुनेछौँ।
इतिहासमा कसैले हामीलाई सम्झने छैन। हामी पूर्वजहरूको गौरव मात्रै गाएर बस्ने फगत भिड हुनेछौँ। त्यो भिड हुनबाट रोक्न पनि आज यो प्रगतिशील लोकतान्त्रिक पार्टी यहाँ घोषणा हुँदैछ। जेनजी आन्दोलनले समकालीन नेपाली राजनीतिको चेतनालाई खोलिदिएको छ। समावेश नहुँदाखेरि, समावेशी नबनाउँदाखेरि, पुस्तौँ पुस्तालाई हामीले छोड्दाखेरि कुन तहको आन्दोलन हुन सक्दो रहेछ, कुन तहको विद्रोह हुन सक्दो रहेछ भन्ने कुरा भदौ 23 र 24 को आन्दोलनले प्रमाणित गरिदिएको छ। लामो समयदेखि नेपाली राजनीतिले पुस्तौँ पुस्तालाई समेटेको थिएन, समावेश गरेको थिएन। कैयौँ पुस्ताहरू त पलायन भएर गए, कोही विदेश गए, कसैले पेसा व्यवसाय फेरे, तर यो पुस्ताले पलायन हुन मानेन र विद्रोह गर्यो र सम्पूर्ण राजनीतिक पार्टीहरूलाई एकैचोटि आफ्ना बारेमा, आफ्ना नीतिहरूको बारेमा, विचारहरूको बारेमा, कार्यक्रमहरूको बारेमा सोच्न बाध्य बनायो। यही क्रममा अहिले पनि केही पार्टीहरूभित्र थोरै बहुत बहस भएको हामी सुन्न सक्छौँ, तर समग्रतामा आजको नेपाली समाज अनुसारको जुन तहको पार्टी बन्न पर्ने हो त्यो पार्टी बनाउने कुरामा कोही पनि लागेको देखिँदैन। प्रगतिशील लोकतान्त्रिक पार्टीले तसर्थ समावेशी सामूहिकता नेतृत्वको विकास गरेको छ र यसले सामूहिकतामा मिलेर साँच्चीकै जनतालाई केन्द्रमा राखेर लोकतन्त्र भनेको तपाईँको मानव अधिकार र नागरिक अधिकार, राजनीतिक अधिकार मात्र होइन, लोकतन्त्र भनेको तपाईँको सामाजिक र आर्थिक अधिकार पनि हो भनेर यसलाई अझ सहभागितामूलक समाजवादतर्फ लाने एउटा आन्दोलनको आज घोषणा गर्न गइरहेको छ। म प्रिय साथीहरूलाई भन्न चाहन्छु, व्यक्ति बनेर समग्र नबन्ने रहेछ र संसारमा बनेका देशहरूले सामूहिकतामा काम गरेका रहेछन्, समुदायमा काम गरेका रहेछन्। यसर्थ आज जो भइरहेको छ नेपालमा, मलाई के लाग्छ भने यो हाम्रो सामूहिक असफलता हो। यो हामीले सामूहिकतामा गर्न नसकेको कामले गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ। तसर्थ यो मक्सिर 7 2082 नेपालको इतिहासमा नेपाली राज्यलाई बलियो बनाउने, शासकलाई शासन गर्ने होइन सेवा गर्ने बनाउने र यो राज्य जनताको लागि बनाउने, ती प्रत्येक नागरिकका लागि बनाउने एउटा अभियानको रूपमा आज मैले यो दिनलाई लिएको छु। हामीले लामो समयदेखि फरक फरक खालको नेतृत्वको अभ्यास पनि गरेर आयौँ। तपाईँलाई प्लेटोको सम्झना छ, उनी दार्शनिक शासक हुनुपर्छ, दार्शनिक व्यक्तिले शासन सत्ता राज्य सत्ता चलाउनुपर्छ भन्थे। हो, साँच्चीकै दार्शनिकले चलाउनु पर्ने रहेछ। यत्रो स्रोत साधन हुँदा हुँदै पनि नेपाल किन गरिब भइरहन पर्यो? नेपाल गरिब भइरहनुको कुनै पनि कारण छैन, मात्र के हो भने हामीले नेपाललाई धनी बनाउने कहिले प्रयास नै गरेनौँ। हाम्रो शासकहरूलाई जनताको जीवन कहिले पनि दुखेन, मधेस दुखेन, दलित दुखेन, महिला दुखेन, आदिवासी जनजाति दुखेन। हामी आफ्नै सङ्कीर्णताबाट उठ्न सकेनौँ। त्यो खालको लिबरेटेड लिडरसिप आज हाम्रो कल्पना हो, जो आफ्नै जातबाट उठ्न सकोस्, आफ्नै लिङ्गबाट उठ्न सकोस्, आफ्नै भाषाबाट उठ्न सकोस्, आफ्नै संस्कृतिबाट उठ्न सकोस् र समग्रतामा सबै जनतालाई न्याय गर्न सकोस्। यो सुन्दा अमूर्त लागेको छ प्रिय साथीहरू, तर त्यस्तो होइन। त्यो दिन पनि आउँछ, त्यस्ता शासक पनि थिए इतिहासमा, भविष्यमा हामी त्यो शासक बनाउन सक्छौँ। तर त्यसको लागि हामीलाई एउटा राजनीतिक संस्कार चाहिन्छ, एउटा राजनीतिक अभ्यास गर्नुपर्छ। मैले त भन्ने गरेको छु, हामी व्यक्ति आफैमा लोकतान्त्रिक छैनौँ, हाम्रो घर लोकतान्त्रिक भएको छैन, हाम्रो समाज लोकतान्त्रिक भएको छैन, अनि हामी सिङ्गो देश लोकतान्त्रिक भएन भनेर हामी चिन्ता गर्छौँ। हामी हिजोभन्दा आज रत्तिभर परिवर्तन हुँदैनौँ, बदलिँदैनौँ, अनि हामीले सिङ्गो जगत बदलिनु परेको छ। यो सम्भव छैन। यदि तपाईँ नबदलिकन, तपाईँ लोकतान्त्रिक नभइकन, तपाईँ समावेशी नभइकन तपाईँले कुनै समाज, कुनै देश लोकतान्त्रिक भएको, समावेशी भएको कल्पना गर्नुहुन्छ भने त्यो मिल्दैन। यसर्थ यो सबै बनाउनलाई आज हामीले विचारमा काम गर्नुपर्नेछ। म खुसी छु डाक्टर बाबुराम भट्टराई जस्ता मेरा आदरणीय यहाँ हुनुहुन्छ, जसले सधैँ विचार, दर्शन र सिद्धान्तमा काम गर्नुभएको छ। राम कार्की जस्तो यो युगको मैले धेरै सुन्ने गरेको छु उहाँलाई। उहाँ जस्तो समाजवादी चिन्तक, वामपन्थी चिन्तक हामीले पाएका छौँ। इतिहासको कुन कालखण्डमा कहाँ के भएको थियो त्यो सबै राम कार्कीलाई सोधे थाहा हुन्छ। यसर्थ आजको यो अभियान हाम्रो अग्रजहरूको अनुभव र उहाँहरूको निर्देशनमा हामीभन्दा पछाडिका पुस्ता, जेनजी पुस्ताकोलाई सँगै लिएर हाम्रो पुस्ताले एउटा निकै ठुलो सङ्घर्ष गर्नुपर्ने बेला आएको छ र त्यो सङ्घर्ष गर्ने क्रममा आज हामी बृहत एकता घोषणा सभा गर्दैछौँ र आज प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउँदैछौँ। अब म धेरै समय लिन्न, अरू पनि मभन्दा धेरै विज्ञ बौद्धिक व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि कुरा राख्नुहुनेछ। म यति मात्रै भन्न चाहन्छु, आज हामी जुन ठाउँमा छौँ यो ठाउँमा बसेर मैले भन्नुपर्दाखेरि म आह्वान गर्न चाहन्छु, यो देशका ती तमाम निमुखा श्रमिक, मजदुर, गरिब जनतालाई माया गर्ने मेरा विद्वान साथीहरू, आफूलाई लोकतान्त्रिक प्रगतिशील भन्ने यी मेरा पुस्ताका साथीहरू हो र समाज निरन्तर परिवर्तन हुनुपर्छ, सबैले आफ्नो पुस्तामा योगदान दिनुपर्छ भन्ने जेनजे पुस्ताका साथीहरू हो, म आह्वान गर्न चाहन्छु। यो निकै ठुलो सङ्कटको घडीमा आउनुहोस्, हामी एकै ठाउँमा उभिएर काम गरौँ, एकै ठाउँमा उभिएर यो राज्यका लागि गरौँ, राज्य भन्नुको अर्थ त मान्छेका लागि गरौँ, यो देशका लागि गरौँ। यदि आज पनि हामी यो समस्याबाट भाग्यौँ भने, तपाईँले गर्नु भएन भने, मैले गर्नु भएन भने केही त नहोला, तर इतिहासले हामीलाई छोड्ने छैन। इतिहासले हामीलाई बेइमान पुस्ता भन्नलाई छोड्ने छैन। यसर्थ एउटा इमान्दार प्रयत्न गरौँ, एउटा सङ्घर्ष गरौँ। यो सजिलो बाटो त होइन, तर हामी सधैँ सजिलो बाटो हिँड्न पनि पाउँदैनौँ। यसर्थ सबै देशभक्त, सबै वामपन्थी, सबै लोकतान्त्रिक प्रगतिशील साथीहरूलाई म आह्वान गर्न चाहन्छु कि आजको यो कार्यक्रमको अध्यक्षता गरिरहेको सवालमा पनि म यहाँलाई भन्न चाहन्छु, हाम्रा आफ्ना सङ्कीर्णताहरू, हाम्रा आफ्ना साना ठुला कुराहरूलाई छोडेर बलियो राष्ट्र बनाउन, राष्ट्रिय एकताका लागि आज जो यो घोषणा सभा हुँदैछ, यहीँबाट म आह्वान गर्न चाहन्छु, आउनुहोस्। निकै सङ्कटग्रस्त घडीमा छौँ। हाम्रा मान्छेका जीवन यस्ता हुँदैनन्। आज पनि शिक्षा नपाउने, स्वास्थ्य नपाउने, रोजगार नपाउने भन्ने कुरा हुँदैन, तर निरन्तरको हाम्रो राजनीतिले पनि हामी यति आधारभूत कुराहरू पनि हामीले पुर्याउन सकेनौँ। यसका लागि हामीले अर्थतन्त्रमा निकै ठुलो काम गर्नुपर्नेछ। राजनीतिमा हामीले हाम्रो संस्कार नै परिवर्तन गर्नुपर्नेछ र व्यक्तिका लागि होइन, सिङ्गो समाज, सिङ्गो राज्यका लागि सोच्नुपर्नेछ। मलाई त विश्वास छ कुनै दिन त्यस्तो एउटा राजनेता आउनेछ, त्यस्तो एउटा नेताले यो देशमा शासन गर्नेछ जसलाई प्रत्येक दुःख, प्रत्येक कमजोरहरूलाई दुख्नेछ। त्यस पछाडि सामाजिक न्यायका कामहरू हुनेछन्, समताका कामहरू हुनेछन्, लोकतन्त्र आफैमा जीवन पद्धति हुनेछ, समाजवाद हाम्रो प्रवृत्ति हुनेछ। तर त्यो नहुन्जेलसम्म यो देश परिवर्तन हुने छैन, यहाँका जनताले न्याय पाउने छैनन्। यसर्थ अन्तिममा अफ्रिकामा चलेको एउटा भनाइ राखेर म बिदा हुन चाहन्छु। अफ्रिकामा एउटा भनाइ छ, रुख त आजभन्दा 20 वर्ष पहिला नै रोप्नु पर्थ्यो, तर आज चाहिँ ढिला गर्नु हुँदैन। र ग्रिक मिथको एउटा लाइन भनेर म यहाँबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। Until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको तिनका आफ्नै इतिहास लेखिदिने इतिहासकारहरू हुनेछन्, त्यति बेलासम्म शिकारको होइन, शिकारीको इतिहास लेखिनेछ। आजसम्म नेपालको इतिहासमा शिकारीको इतिहास लेखियो, शासन सत्तामा बस्नेहरूको लेखियो, अब जनताको इतिहास लेख्ने यो आजको दिनलाई तपाईँहरू सबैलाई आह्वान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।